केही साथीहरूले सन्डे के किन्ने भनेर सोधिरहेको थिए हैन। किन्ने भन्दा पनि बेच्नु पर्ला जस्तो छ सन्डे।
क्या ये क्या बक रहे हो मादरचोद?
केही स्टकहरू जसको मूल्य 200 भन्दा मुनि रहेको थियो 3 महिना के अरे 3 हप्ता अगाडि, 1 महिना अगाडि। जस्तै यस्तो हेरौँ न, यो मन्थली टप गेनरमा परेको एनएचपिसी, यो हिमाल दोलखा, बलिफी hydro power, Shivshri hydro power, upper यिनीहरू रहेको छ नि। जुन हाइड्रो पावर सेक्टरहरूमा 200 रुपियाँभन्दा कम रहेको थियो, 250 भन्दा कम रहेको थियो, त्यसको मूल्य अहिले 250, 200, सरी 300, 400को लेभलमा रहेको थियो। त्यो स्टकहरूमा चाहिँ करेक्सन आउने सम्भावना एकदमै धेरै रहेको छन् होइन। इभन हाइड्रो पावर सेक्टरमा पनि हेरौँ हामी, अनि विकली टप गेनरमा देखेको यो एकेजेसिएल, यिनीहरूमा चाहिँ सामान्य करेक्सन आउन सक्छ कि भनेर पनि देख्न सकिन्छ। मैले यो मेरो मनमा लागेको कुरा गरेको होइन कि यो टेक्निकल्ली चार्टमा त्यस्तो देखिएको छन्। अनि ब्रोकर होल्डिङहरू पनि धेरै चेन्जेस रहेको छन् होइन। म तपाईँहरूलाई देखाउँछु चार्टमा। सुरुमा हाइड्रो पावरको हेरौँ। हाइड्रो पावर एकदमै एक्सट्रिमली रेजिस्टेन्स जोनमा गएर बसेको छन् होइन। यस्तो अवस्थामा चाहिँ हामी एकदमै केयरफुल हुनुपर्छ। यसलाई हटाइदिउँ। हाइड्रो पावर सेक्टर हेर्नुहुन्छ भने एकदमै यो 3900को लेभलमा हामी एक्सट्रिमली रेजिस्टेन्स जोनमा रहेको छौँ। त्यही लेभलमा गएर नर्मल बुलिस क्यान्डल त फर्मेसन भएको छन्, तर माथिपट्टि विक भएको, सामान्य विक भएको क्यान्डल फर्मेसन भएको छन्। भोल्युम हेर्नुहुन्छ भने भोल्युम अहिलेसम्मकै सबैभन्दा हाई देखिएको छन्। लगभग 12 अर्बको हाइड्रो पावर सेक्टरमा मात्रै कारोबार भएको छन्। रेजिस्टेन्सकै लेभलमा गएर यस्तो खालको क्यान्डल नर्मल छ, तर यस्तो खालको भोल्युम आउनु धेरै जसो ठुल्ठुलो लगानीकर्ताहरू चाहिँ सेक्टर रोटेसन, सेक्टर सिफ्ट गर्न लागेको हो कि भन्ने एजम्सन गर्न सकिन्छ। अनि जस्तै अरू हाइड्रो पावरहरू, जस्तै बलिफी हाइड्रो पावरकै कुरा गरौँ हामी होइन, बिएचएल बलिफी हाइड्रो पावरको पनि बढिरहेको बजारमा सुटिङ स्टार क्यान्डल फर्मेसन भएको छ, त्यो पनि रेजिस्टेन्सकै लेभलमा गएर। हुन त केही साथीहरूले फेरि यो त ब्रेकअप स्ट्रक्चर भइसक्यो, यो त के अरे रेजिस्टेन्सलाई ब्रेकआउट गरेर माथि गइसक्यो भन्ला होइन, यो लेभलमा मार्केटले क्यारेक्टर नै चेन्ज गर्यो भन्ला यो लेभलमा। यस्तो अवस्थामा चाहिँ कस्तो हुन्छ भने धेरै जसो ठुल्ठुलो लगानीकर्ताहरूले रेजिस्टेन्सको लेभलमा एउटा पर्फेक्ट बुलिस क्यान्डल, जुन क्यान्डल आफैमा स्ट्रेन्थ भएको क्यान्डल फर्मेसन गरिदिन्छन्, अनि त्यसको भोलिपल्ट चाहिँ ब्रेकआउट ट्याप भन्छ कि यस्तोलाई चाहिँ, त्यसको भोलिपल्ट चाहिँ सुटिङ स्टारवाला क्यान्डल, जस्तै यो क्यान्डल ग्रिन बनेको छ, ओपनिङ तल रहेको छन्, क्लोजिङ माथि नै रहेको छन्, तर यसको विक भनेको धेरै नै माथि रहेको छन् होइन, यो के अरे यसको स्याडो धेरै नै माथि रहेको छ। यस्तो अवस्थामा सेलिङ प्रेसर आउने चान्सेस धेरै नै ज्यादा हुन्छ। त्यही भएको कारणले चाहिँ यसमा अलिक केयर गर्नु होला। यो हाइड्रो पावरको, बलिफी हाइड्रो पावरको कुरा गरौँ होइन। बलिफी हाइड्रो पावरको अस्ति 44ले 2 हप्ता अगाडिदेखि एकदमै म्यासिभली एकुमुलेसन गरिरहेको थियो। अहिलेको सन्दर्भमा 44ले हेर्नुहुन्छ भने 44ले नै सबैभन्दा धेरै बेचेको छन् कि 1,40,000 कि समथिङ मैले यसको ब्रोकर होल्डिङ देखेको थियो। अहिलेको सन्दर्भमा 1,40,000मा 1,06,000 चाहिँ अस्ति थर्सडे सबलाई दिएको थियो क्या, त्यो पनि 261को लेभलमा एभरेज प्राइसमा होइन। त्यही भएको कारण अलिकति केयरफुल चाहिँ हुनुपर्छ हामी यस्तो स्टकहरूमा। 44ले, 34ले, 58ले सबैले 1,06,000, 93,000, 92,000, 63,000, 57,000 एकदमै हाई के अरे किताहरू धेरै नै फालेको देखेको छौँ बिएचएलमा। अनि बाइङ साइडमा हेर्नुहुन्छ भने बाइङ साइडमा त्यति धेरै छैन, 58ले 1,01,000 अनि 57ले 86,000, 77ले 34,000। यसमा चाहिँ हामीले के बुझ्ने भनेपछि धेरै जसो ठुल्ठुलो लगानीकर्ताहरू चाहिँ बिस्तारै निस्किँदै गइरहेको छन् है यस्ता हाइड्रो पावरहरूमा भनेर बुझ्न सकिन्छ। अनि अर्को एउटा हेरौँ एकेजेसिएल अङ्कु खोलाको पनि यसको सबैभन्दा हाई प्राइस हो होइन, अल टाइम हाई प्राइस हो यो 414 भनेको अहिलेसम्म पुगेको थिएन, तर बढिरहेको बजारमा यस्तो सुटिङ स्टार क्यान्डल फर्मेसन हुनु भनेको अलिकति रेड फ्ल्याग नै हो होइन यसको लागि पनि। यसमा चाहिँ हामीले यो फिबोनाकी तानेर हेरौँ होइन, यहाँबाट तानौँ न, यो लेभलमा, यो 23को लेभलमा अनि यो 38को लेभलमा एकदमै स्ट्रङ सपोर्ट रहेको छ। सामान्य करेक्सन आउन सक्छ कि भनेर पनि एजम्सन गर्न सकिन्छ यसमा पनि। यसको यद्यपि ब्रोकर होल्डिङ राम्रै रहेको छन् होइन, अहिलेको सन्दर्भमा मैले हिजो पनि चेक गरेको थिएँ कि 58ले स्टिल बाइङ त देखाएको छन्, तर टेक्निकल्ली चार्टमा हेर्दाखेरि हामीले त सुरुमा फलो गर्ने भनेको चार्ट त हो नि होइन, चार्टमा चाहिँ अलिकति नेगेटिभ देखिएको छन्, नभए त ब्रोकर होल्डिङ त ठिक छ यसको। फेरि एकेजेसिएलको चाहिँ 2,87,000 रहेको छन् अहिलेको सन्दर्भमा 58 नम्बरले। 58 भनेको ठुलै ब्रोकर हो होइन, नेपालको सबैभन्दा टप ब्रोकरमा चाहिँ नम्बर 1मै पर्छ 58, यस्तो रहेको छन्। अनि ब्रोकर होल्डिङ चेन्जेस हेर्नुहुन्छ भने यसमा त्यति धेरै चेन्जेस छैन, तर बिएचएलमा चाहिँ अलिकति धेरै नै चेन्जेस रहेको छन् होइन। ब्रोकर होल्डिङ चेन्जेसमा एकेजेसिएल अङ्कु खोलाको त्यति धेरै छैन, 58ले 1,36,000 देखाएको छन्, अनि यसमा 39ले 44,000, 82,000, यद्यपि होल्डिङमा नै ज्यादा रहेको छन् होइन, ब्रोकरले फालेको भन्दा होल्डिङ नै ज्यादा गरेर राखेको छन् एकेजेसिएलको, तर टेक्निकली यस्तो देखिएको छन्, अलिकति केयरफुल हुनु होला। यो एआईद्वारा बनाएको इलिप्ट वेबबाट कस्तो देखिँदो रहेछ त्यो पनि हेरौँ एकेजेसिएलको। अनि शिवश्री हाइड्रो पावरको पनि हेरौँ ल। एकेजेसिएलको इलिप्टोइडले यस्तो देखाएको छन् होइन, लगभग यो 5 पुरा भइसक्यो, अब डाउन ट्रेन्ड नै देखाएको छन् इलिप्टोइडले। तर हामीले फलो गर्ने भनेको प्राइस एक्सनलाई हो, सुरुमा हामीले क्यान्डललाई नै वाच गर्ने हो होइन, त्यसपछि हामी सुरुमा हामीले प्राइस एक्सन नै हेर्ने हो, चार्टमा नै हेर्ने हो कस्तो खालको क्यान्डल फर्मेसन भएछ भनेर। त्यसपछि हामीले ट्रेन्ड फलोइङ इन्डिकेटर जस्तै EMA 20हरू अनि त्यसपछि लेगिङ इन्डिकेटर RSI र MACD पनि हेर्न सकिन्छ। RSI को कुरा गरौँ होइन, एक्सट्रिमली ओभरबट जोनमा पुगिसकेको छन् यसको अहिलेको सन्दर्भमा 70 रहेको छन्।
सामान्य करेक्सन आउन सक्छ कि भनेर पनि एजम्सन गर्न सकिन्छ। अनि त्यसपछि हामी एनएचपिसीको हेरौँ। एनएचपिसी नेसनल हाइड्रो पावरको यो पनि टप गेनरमै नाम देखिएको हो होइन। यसमा पनि सामान्य के अरे माथिपट्टि विक भएको क्यान्डल फर्मेसन भएको छन्। यस्तो अवस्थामा हामी कसरी केयरफुल हुने भन्दाखेरि चाहिँ जसको आरएसआई 81को लेभलमा रहेको छन्, ओभरबोट जोनमा पुगिसकेको छन्, बढिरहेको बजारमा यस्तो सुटिङ स्टार क्यान्डल फर्मेसन हुन्छ भने यस्तोमा चाहिँ एकदमै हामी केयरफुल हुनुपर्छ। यसको मतलब भोलि नै घट्छ बजार, घटिहाल्छ, यो बेचेर भाग्नुपर्ने अवस्था भने होइन। यदि तपाईँ प्रोफिटमा छ भने 50% सम्म बेच्दाखेरि तपाईँलाई प्रोफिट बुक गर्दाखेरि तपाईँलाई केही पनि फरक पर्दैन। टेक्निकल्ली यो भनेको सेल गर भनेर नै सङ्केत गरेको हो होइन, किनकि हामी इमोसनल्ली भन्दा पनि टेक्निकल्ली के देखाएको छन् एकदमै डिसिप्लिन भएर ट्रेड गर्ने हो भने त हिजोको दिनमा हामीले यो लेभलमा ह्यामर क्यान्डलमा किनेको भए आज सुटिङ स्टार क्यान्डलमा त बेच्नु पऱ्यो नि त होइन, टेक्निकलले त त्यही देखाउँछ हो, त्यही भएर भनेको। अनि फ्लोर सिटको कुरा गरौँ। फ्लोर सिटमा ट्रेडर फ्लोर सिटमा जाउँ। एनएचपिसी नेसनल हाइड्रो पावर लिमिटेडको हेरौँ होइन। बाई साइडमा हेरौँ। बाई साइडमा 58ले 28 6,03,430 किता थुपारेर राखेको छन् भने सेलिङमा 58ले नै 1,47,000 फालिदिएको रहेछन्। अनि 1,01,000 छ नम्बर ब्रोकरले, टप 5 ब्रोकर हेरौँ न। अनि 1,05,000, 70,000, 65,000, के अरे 65,000 नै 62,000 यसरी थुपारेर राखेको छन्। ब्रोकर होल्डिङ ठिक ठिकै छ, बलिफी हाइड्रो पावरको बाहेक अरू ब्रोकर के अरे स्टकहरूको ब्रोकर होल्डिङ ठिक छ, तर टेक्निकल्ली अलिकति नेगेटिभ देखाएको छन्। अनि हाइड्रो पावरको इलिप्ट वेबबाट पनि चेक गरौँ हामी होइन, कस्तो देखाउँदो रहेछ। हाइड्रो पावरको इलिप्ट वेबमा स्टिल बुलिस नै देखाएको छन् देखाउन त, तर हामी रेजिस्टेन्स जोनमा गएर यस्तो खालको क्यान्डल फर्मेसन हुनु त्यति धेरै भोल्युम आउनुमा चाहिँ ठुल्ठुलो लगानीकर्ताहरू के अरे सेक्टर सिफ्ट गर्न लागेको हो कि भनेर पनि एजम्सन गर्न सकिन्छ।